imagekhabar.com।
सरकारले विद्यार्थी ओसार्ने बसलाई 40 भन्दा बढी स्पीडमा हाँक्ने अनुमति नदिए पनि प्राय बसको गति नियन्त्रणमा देखिँदैन। विद्यालयहरूले पनि विद्यालयको भौतिक विकासमा मात्र ध्यान दिने तर सवारी साधनमा खासै चासो नदिँदा जोखिम बढेको हो। विद्यालय र यसबारे अनुगमन गर्ने जिम्मा पालिकाहरूलाई रहेको हुँदा पालिकाले अनुगमन गरे पनि सवारीको विषयमा भने ध्यान नदिएको शिक्षा समन्वय इकाइका प्रमुख कृष्णचन्द्र पोखरेलले जानकारी दिनुभएको छ। जिल्लाका विद्यालयमा रहेका पहेँला बसहरूमा सामान्य मापदण्ड पनि अपनाउन नसकेको र यसको अनुगमनमा आफूहरू लाग्ने उहाँको भनाइ छ।
जुन सरकारले तोकेको मापदण्डको कलरका पनि भएनन्, बस्ने सिटहरू चाहिँ बालमैत्री छैनन् र अन्य सामुदायिक विद्यालयले खरिद गरेका नयाँ बालमैत्री भनेर तोकिएका बसहरूमा पनि बालबालिकाको संख्या असाध्यै धेरै राखिएको र द्रुत गतिमा अथवा जुन हुनुपर्ने स्पिडभन्दा बढी स्पिड भएको, अहिलेको चाहिँ हाम्रो हाइवे अलिकति खाल्डाखुल्ली परेको हिसाबले पनि धेरै विद्यार्थीहरू चाहिँ खाल्डाखुल्लीमा त्रसित अवस्थामा यात्रा गर्न बाध्य भएको भनेर पनि गुनासो आएको छ। हामीले त्यो विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालय प्रमुखहरूको मिटिङमा, सुरक्षा निकायको बैठकमा पनि यो विषयमा कुरा गरेका छौँ।
विद्यालयमा सीमित बसका कारण बसहरूको गति बढी नै हुने गरेको देखिन्छ। तर विद्यालयका प्राध्यापकहरूले भने चालकलाई सवारी हाँक्ने मापदण्डबारे जानकारी गराउने गरेको दावी गर्छन्।
बच्चाहरूलाई तपाईँ धेरैको जिन्दगीलाई बोकेर हिँड्नु भएको छ र यसमा सावधानीपूर्वक बच्चाहरूलाई चढाउँदा, झराउँदा र हिँडाउँदा तपाईँले चाहिँ विशेष रूपमा चनाखो हुनुहोस् भनेर हामीले भनेका छौँ। र गाडीको कन्डिसनलाई पनि उहाँलाई कुनै पनि चिजहरू अलिकति तलमाथि परेको तपाईँलाई फिलिङ भएको छ भने तुरुन्तै यसलाई चाहिँ तपाईँले चाहिँ ठिक गरेर मात्रै गाडीलाई हिँडाल्नुहोस् भनेर हामीले भनेका छौँ।
यसो त विद्यालयहरूले प्रयोग गर्ने पहेँला बसमा बसको क्षमता हेरी 20 देखि 25 जना विद्यार्थीहरू राख्न मिल्ने व्यवस्था छ। तर एकै पटकमा धेरै विद्यार्थी ओसार्ने होडका कारण साना विद्यार्थीलाई समस्या हुने गरेको अभिभावकहरूको गुनासो छ।
सबै विद्यालयका बसहरू बाटोमा चाहिँ अति नै धेरै स्पिडमा हिँडेको देखिन्छ र सबैलाई थाहा भएको कुरा हो, स्कुल बसमा बालबालिकाहरू धेरै हुन्छन्, साना बच्चाहरू धेरै हुन्छन् र धेरै स्पिडमा हिँड्दाखेरि र अचानक कोही आयो भने ब्रेक लाउनु पर्यो र त्यति बेला पनि ठोक्किएर भित्रै पनि सानातिना चोटहरू लागिरहेको कतिपय हामीलाई थाहा भएकै कुरा हो।
शिक्षा समन्वय इकाइ नवलपुरका अनुसार जिल्लामा 314 सामुदायिक र 93 निजी विद्यालयहरू सञ्चालन रहेका छन्। शिक्षा समन्वय इकाइले हालसम्म 16वटा पहेँला बस सिफारिस गरेका सवारी छन्। यस्तै जिल्लाका सामुदायिक विद्यालयमा सिफारिस बाहेकका 26वटा पहेँला बसले विद्यार्थी ओसार्ने गरेको तथ्याङ्क छ। विद्यालय प्रशासनले विद्यालयको भौतिक विकासमा मात्र ध्यान पुर्याउँदा यस्ता गम्भीर प्रकृतिका विषयमा भने ध्यान पुर्याउन सकिरहेका छैनन्। अहिलेसम्म यो विषयमा न त जिल्ला शिक्षा समन्वय इकाइ समितिको ध्यान जान सकेको छ न त विद्यालयको। इमेज न्युजका लागि विवेक भण्डारी, नवलपुर।
For more news and updates, subscribe, like and follow